आजको यस भिडियोमा हामी trigonometric ratios of standard angles सँग सम्बन्धित आइडेन्टिटीहरूलाई प्रमाणित गर्ने अभ्यास गर्छौँ, एक्सर्साइजहरू गर्छौँ। कसरी गर्ने हामी त्यो यहाँ आज सिक्ने प्रयास गर्छौँ। र आज prove the following. यहाँ आइडेन्टिटिज दिएको हुन्छ राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइडमा, र क्वेसन यहाँ प्रुभ the following. एक नम्बरमा sec square 60 degree minus tan square 60 degree equals to 1। हामीले अघि नै भन्यौँ यो trigonometric ratios of standard angles of reference 0, 30, 60, 40, 45, 60, 90 नै हुन्छ आजको यहाँ यो न्युमेरिकल्समा। यसरी यहाँ sec square 60 degree minus tan square 60 degree equals to 1 छ। यो एउटा आइडेन्टिटी हो। या लेफ्ट ह्यान्ड साइड यति बराबर 1 हुन्छ भनिएको छ र त्यो चाहिँ हामीले प्रुभ गर्नुपर्छ अथवा प्रमाणित गर्नुपर्छ। यो इक्वालिटिज भन्दा यो लेफ्ट साइडको लागि हामी लेफ्ट ह्यान्ड साइड भन्छौँ र उताको राइट ह्यान्ड साइड भयो। यसरी प्रमाणित गर्नको लागि हामी either right hand side left hand साइडबाट स्टार्ट गरेर यो राइट ह्यान्ड साइडको एक्सप्रेसन अथवा क्वान्टिटी जे छ त्यो निकालेर प्रमाणित गर्छौँ, अथवा चाहिँ कुनै कुनै केसमा राइट ह्यान्ड साइडबाट स्टार्ट गरेर हामी लेफ्ट ह्यान्ड साइडमा जे छ त्यो एक्सप्रेसनलाई निकालेर वर्कआउट गरेर हामी प्रमाणित गर्छौँ। अब यो यहाँ हामी लेफ्ट साइडबाट स्टार्ट गरौँ। लेफ्ट ह्यान्ड साइड हामीले स्ट्यान्डर्ड एङ्गल्सको ट्रिगोनोमेट्रिक रेसियोजहरूको भ्यालुजहरू हामीले सिकिसकेका छौँ। त्यही भ्यालुजहरूलाई हामी यहाँ इनपुट गर्छौँ। Sec 60 degree equals to कति हुन्छ भन्दा यो 2 हुन्छ। सेक 60 डिग्री बराबर 2 हुन्छ र यसको चाहिँ सेक स्क्वायर भएकोले त्यसको भ्यालुको स्क्वायर हुन्छ। त्यसैले 2 स्क्वायर भयो minus tan 60 degree equals to root 3 root over 3 र स्क्वायरको स्क्वायर भयो। त्यसैले tan square 60 degree equals to root 3 को होल स्क्वायर भयो। अब 2 स्क्वायर भनेको 2 2 जा 4 माइनस 3 रुट ओभर 3 को होल स्क्वायर भनेको यो इक्वल्स टु 3 हुन्छ, किनभने यो स्क्वायर रुट र स्क्वायर क्यान्सल आउट हुन्छ र यो 3 मात्रै बाँकी रहन्छ। अथवा अर्को शब्दमा भन्ने हो भने रुट 3 को whole square equals to root over 9 हुन्छ, equals to root under root over 9 बराबर यो यसको स्क्वायर रुट 9 को स्क्वायर रुट 3 हुन्छ, प्लस माइनस हुन्छ। अब यहाँ चाहिँ हामीले अलवेज प्लस मात्रै लिन्छौँ किनकि यो एङ्गल 90 डिग्रीभन्दा कमको छ। 90 डिग्रीभन्दा कम एङ्गलमा भ्यालु जहिले पनि पोजिटिभ हुन्छ, यो पछि हामीले पढ्नेछौँ। र equals to 4 minus 1 equal to 1 भयो। यसरी राइट ह्यान्ड साइडमा 1 छ र हामीले पनि यसलाई वर्कआउट गरेर हामीले 1 निकाल्यौँ। त्यसैले equals to right hand side निस्कियो र प्रमाणित भयो, प्रुभड। यसरी लास्टमा हामीले प्रुभड भनेर लेख्नुपर्छ। यहाँबाट स्टार्ट लेफ्ट ह्यान्ड साइडबाट स्टार्ट गर्दै लगेर हामीले भ्यालु इनपुट गर्दाखेरि यसको भ्यालु 1 निस्क्यो, 1 र यो 1 बराबर भयो, त्यसैले यो चाहिँ प्रमाणित भयो। त्यस्तै अब नेक्स्ट गरौँ, sine square 30 degree plus sine square 45 degree plus cos square 45 degree plus sine square 60 degree equals to 2 हुन्छ भन्ने कुरा प्रमाणित गर्नु पर्यो किताबमा सोधे अनुसार। अब यहाँ पनि सिम्पलेस्ट फर्म यो छ, लेफ्ट ह्यान्ड साइडको फर्म कम्प्लेक्स छ, त्यसैले कम्प्लेक्स फर्मबाट हामीले स्टार्ट गर्नु पर्यो, लेफ्ट ह्यान्ड साइडबाट स्टार्ट गर्नु पर्यो। एलएचएस इक्वल्स टु अब sine square 30 degree, sine 30 degree बराबर 1/2 हुन्छ र यो स्क्वायरको स्क्वायर भयो, त्यसैले हाफ स्क्वायर भयो, plus sine 45 degree equals to 1/√2, हामीले अस्ति टेबलमा अध्ययन गरेका छौँ, र प्लस कस 45 डिग्री पनि 1/√2 नै हुन्छ, किनभने 45 डिग्रीमा साइन र कस बराबर हुन्छ, 45 डिग्रीमा साइन र कस बराबर हुन्छ, त्यो भनेको 1/√2 हो र यहाँ स्क्वायर भएकोले 1/√2 को होल स्क्वायर भयो, plus sine 60 degree equals to √3/2, √3/2 हुन्छ र स्क्वायर भएकोले स्क्वायर भयो। त्यसैले sine square 60 degree equals to root over 3/2 को होल स्क्वायर इक्वल्स टु, अब यसलाई सिम्प्लिफाई गर्दै जाउँ, 1/2 होल स्क्वायर भनेको 1को पनि स्क्वायर हो, 2को पनि स्क्वायर हो, अलग अलग स्क्वायर हुन्छ, त्यसैले 1को स्क्वायर 1 भयो, 2को स्क्वायर 2 2 जा 4 भयो, प्लस यहाँ पनि 1को स्क्वायर 1 भयो, रुट 2को स्क्वायर इक्वल्स टु 2 भयो, किन भन्दा यो 2 र यो स्क्वायर रुट हट्छ र अब यो 1/2 भयो, यो पनि प्लस √3 इन्टु √3 को 3 भयो अपन 2 2 जा 4 भयो, इक्वल्स टु, अब हामी यो फ्र्याक्सन भएकोलाई सिम्प्लिफाई गरौँ। यहाँ 4 2 2 4 छ, यसको एलसिएम 4 4 हुन्छ, लोएस्ट कमन मल्टिपल, र यसलाई निकाल्ने तरिका भन्नुपर्दा 4 2 2 4, हामीले 2बाट सुरु गरौँ, सानोबाट, 2 2 जा 4, 2 1 जा 2, 2 1 जा 2, 2 2 जा 4, त्यसरी 2 1 जा 2, 1 1 2 1 जा 2, यसरी 2 into 2 into 1 into 1 into 1 into 1, 1 1 को ले त जहिले पनि यो त्यसले भ्यालुलाई फरक पार्दैन, त्यसले 2 2 जा 4 भयो। यसको एलसिएम चाहिँ 2 2 जा 4, यो लोएस्ट कमन मल्टिपल हो। यसलाई यो सबैले डिभाइड गर्छ र यिनीहरूको मल्टिपल हो। कस्तो मल्टिपल हो भन्दा लोएस्ट, सबभन्दा सानो मल्टिपल हो। अरू पनि मल्टिपल हुन्छ, त्यो चाहिँ अरू ठुल्ठुलो मल्टिपल, योभन्दा ठुलो मल्टिपल हुन्छ, यो चाहिँ लोएस्ट मल्टिपल हो। हामीले यहाँ लोएस्ट मल्टिपल निकाल्ने हो। अब यसले यसलाई भाग गर्ने र आएको कोएफिसिएन्टले माथिकोलाई मल्टिप्लाई गर्ने। 4 1 जा 4, 1 1 जा 1, प्लस 2 2 जा 4, 2 1 जा 2, प्लस 2 2 जा 4, 2 1 जा 2, प्लस 4 1 जा 4, 1 3 जा 3। यसरी हामीले वर्कआउट गर्नुपर्छ। र अब यो यसको टोटल चाहिँ 7 प्लस 1 8 भयो अपन 4 र 8 4 2 जा 8 इक्वल्स टु 2 इक्वल्स टु RHS। हाम्रो यो 2 यहाँ निस्क्यो, RHS proved, यसरी प्रमाणित भयो। अब थर्ड नम्बर न्युमेरिकल गरौँ। थर्ड नम्बरमा छ cos 45 degree cos 60 degree into cos 60 degree minus sin 40 degree 45 degree। यहाँ हामीले सबै स्ट्यान्डर्ड एङ्गल देखिरहेका छौँ र यो स्ट्यान्डर्ड एङ्गलको रेसियो नै हामी त्यो भएकै न्युमेरिकलहरू यसमा हुन्छ अघि भनेका छौँ। र equals to 1 minus root 3 upon 2 root under 2। र अब LHS सुरु गर्नुपर्छ। Equals to cos 45 degree equals to 1 by root 2 into cos 60 degree equals to 1 by 2 minus sin 45 degree equals to 1 by root 2 into sin 60 degree equals to root 3 by 2 भयो। Equals to, अब यो यहाँ इन्टु छ, मल्टिप्लाई भइरहेछ, त्यसैले न्युमरेटर न्युमरेटर मल्टिप्लाई गरौँ, 1 1 जा 1, डिनोमिनेटर डिनोमिनेटर मल्टिप्लाई गरौँ, 2 into root under 2, 2 root under 2 भयो, माइनस अब यहाँ पनि 2 रुट 2 एलसिएम मल्टिप्लाई हुने भयो र माथि चाहिँ रुट अन्डर 3 हुने भयो। इक्वल्स टु अब यहाँ हामीले अब यसलाई सिम्प्लिफाई गर्नु पर्यो, यहाँ माइनस छ, यसलाई फ्र्याक्सनको सिम्प्लिफिकेसन अथवा प्लस माइनस गर्नु पर्यो, एडिसन, र यहाँ यसको एलसिएम लिनु पर्यो। यो सेम भएकोले यसको एउटै मात्रै त्यही नै क्वान्टिटी यहाँ आउँछ, 2 रुट अन्डर 2 भयो एलसिएम, र यसले डिभाइड गर्दा 1 आयो, 1 1 जा 1 माइनस यसलाई डिभाइड गर्दाखेरि 1 आयो, 1 टाइम्स रुट अन्डर 3 भनेको रुट अन्डर 3 भयो, र यो चाहिँ हामीले यहाँ राइट ह्यान्ड साइडमा जे छ त्यो यहाँ प्राप्त भयो, इक्वल्स टु RHS proved. यसरी तेस्रो नम्बर पनि हामीले प्रमाणित गऱ्यौँ। यस्तै चौथो नम्बर छ, हामीले बेसिक यो रेसियो अफ स्ट्यान्डर्ड एङ्गलको यो बेसिक रेसियोहरूलाई हामीले याद गर्नुपर्ने हुन्छ। केही हामीले यो मेथड भने अनुसारको मेथड प्रयोग गरेर पनि हामी त्यसलाई स्मरण गर्न सक्छौँ, त्यो गर्दाखेरि सजिलो पनि हुन्छ। र अब चौथो नम्बरमा 3 sin square 60 degree plus 4 by 3 cot square 30 degree minus 2 cosec square 60 degree minus 3 by 4 tan square 30 degree equals to 10 by 3। यसरी left hand side equals to right hand side हुन्छ भनेर अब प्रमाणित गर्नु पर्यो। यसको भ्याल्यु चाहिँ 10 बाई 3 हुन्छ भनिएको छ, त्यो हामीले यहाँ प्रमाणित गर्नुपर्छ। लेफ्ट ह्यान्ड साइड बराबर, अब हामी लेफ्ट ह्यान्ड साइडबाट स्टार्ट गरौँ, यो 3 को 3 भयो into sine square 60 degree, sine 60 degree equals to root 3 by 2। यो साइनको भ्यालुजहरू, स्ट्यान्डर्ड भ्यालुजहरू हामीले मेमोराइज नै गर्नुपर्छ। जस्तै sine 0 0, sine 30 1 by 2, sine 45 1 by root 2, sine 60 root 3 by 2 र साइन 90 1। यो बेसिक थाहा पाइसकेपछि अरू चाहिँ हामीले त्यो अस्ति हामीले योभन्दा अघिको लेसनमा टेबल बनाएर सिकेका बमोजिम त्यही अनुसार गर्दा सजिलो हुन्छ मेमोराइज गर्न। र अब यहाँ plus 4 by 3 cot 30 degree, cot 30 degree equals to root under 3 भयो, स्क्वायरको स्क्वायर भयो, minus 2 into cosec square 60 degree, cosec 60 को कति हुन्छ भ्यालु? अब हामी त्यो एकचोटि मेथडलाई याद गरौँ। यो साइनको रेसिप्रोकल हो, sine 60 degree equals to root 3 by 2। अब यो यसको रेसिप्रोकल हुने भएकोले 2 बाई रुट 3 हुन्छ, 2 बाई रुट 3 को होल स्क्वायर भयो। त्यसैले cosec 60 degree equals to 2 बाई रुट 3 हुन्छ र यहाँ स्क्वायर भएकोले स्क्वायर भयो, minus 3 by 4 tan 30 degree equals to 1 by root 3 को होल स्क्वायर भयो। अब सिम्प्लिफाई गर्दै जाउँ, 3 इन्टु रुट अन्डर 3 को होल स्क्वायर 3 भयो अपन 2 2 जा 4 plus 4 by 3 into root 3 को स्क्वायर बराबर 3 भयो, माइनस 2 इन्टु 2 2 जा 4 रुट अन्डर 3 को होल स्क्वायर 3 भयो, माइनस 3 बाई 4 इन्टु 1 बाई 3 हुने भयो। अब यहाँ यो मल्टिप्लाईहरू भएकोलाई मा हेरौँ, यो क्यान्सल आउट हुन्छ भने क्यान्सल आउट गरौँ, रुट तल र माथि 3 3 क्यान्सल आउट भयो र यहाँ पनि यो 3 3 क्यान्सल आउट भयो। र अब हामी यसलाई सिम्प्लिफाई गर्दै जाउँ, 3 3 जा 9 बाई 4 प्लस यो 4 मात्र बाँकी छ यहाँ, माइनस 4 2 जा 8, 4 2 जा 8 अपन 3, 3 को 3 माइनस यो 1 1 जा 1 माथि तल 4। र अब यसलाई हामी फेरि सिम्प्लिफाई गरौँ फर्दर। यहाँ 4 3 4 छ, यसको एलसिएम चाहिँ 12 हुन्छ। 4 र 4 मध्ये एउटा 4 आउँछ र बाँकी यो 3 मात्रै छ, त्यसैले 4 3 जा 12 हुन्छ। यसलाई हामीले अघि सिकाएको आधारमा पनि हामीले गर्न सक्छौँ। 4 3 जा 12। अब यसले डिभाइड गरौँ, 3 जाले डिभाइड हुन्छ, 3 9 जा 27 प्लस यहाँ 1ले 12 छ, यहाँ 12 हुने भयो, 12 4 जा 48 माइनस 3 डिभाइडेड बाई 12 4, 4 8 जा 32 माइनस 3 हुन्छ, 3 1 जा 3 भयो, इक्वल्स टु। अब हामीले यसलाई सिम्प्लिफाई गरौँ, यसलाई एड गर्नु पऱ्यो, यो प्लस प्लस एड गर्नु पऱ्यो, यो माइनस माइनस पनि एड गर्नु पऱ्यो, विथ माइनस साइन हुन्छ। 15 7 प्लस 8 15 क्यारी 1 र यो 4 प्लस 2 6 प्लस 1 7 75 भयो। अब यहाँ दुईवटा पनि एड हुन्छ, तर यहाँ माइनस साइन भएकोले दुवैको एड हुन्छ, तर साइन माइनस हुन्छ। अब 32 र 3 एड हुँदाखेरि 35 भयो, डिभाइडेड बाई 12। अब इक्वल्स टु, अब 75 माइनस 35 इक्वल्स टु 40 हुन्छ, डिभाइडेड बाई 12 हुन्छ। अब यो यसलाई हामी सिम्पलेस्ट फर्ममा लगाउँ, यसको कमन फ्याक्टरहरू यसलाई क्यान्सल आउट गरौँ। यो 4ले यसलाई कट गर्न सक्छौँ, 4 3 जा 12, 4 10 जा 40, त्यसरी 10 बाई 3 भयो, जुन कि राइट ह्यान्ड साइड छ, equals to right hand side. यसरी प्रुभ हामीले गर्न सक्छौँ र प्रुभ भयो। र अब हामी एउटा अन्तिम गरौँ, 5 नम्बर। 5 नम्बरमा 1 minus tan square 60 degree upon 2 tan 60 degree equals to minus 1 by root under 3। अब हामी यसलाई पनि LHS बाट सुरु गरौँ, लेफ्ट ह्यान्ड साइडबाट, र यसको भ्यालुज पनि राख्दै जाउँ। माइनस tan 60 degree भनेको रुट अन्डर 3 को हुन्छ र स्क्वायर tan square 60 degree बराबर रुट अन्डर 3 को होल स्क्वायर भयो। त्यस्तै 2 र tan को 60, tan 60 को रुट अन्डर 3 भयो, इक्वल्स टु 1 माइनस रुट 3 को होल स्क्वायर बराबर 3 हुन्छ र यो 2 रुट अन्डर 3 भयो, इक्वल्स टु यो 1 माइनस 3 भनेको यहाँ प्लस छ, यहाँ माइनस छ, त्यसैले सब्सट्राक्सन हुन्छ, घटाइन्छ।
सेम साइन भयो भने मल्टी भयो भने एडिसन हुन्छ। जस्तो अघि माइनस र माइनस सेम भएकोले त्यो जोडियो, तर साइन चाहिँ माइनस भयो। र प्लस र प्लस भयो भने पनि जोडिन्छ, त्यो साइन चाहिँ प्लस हुन्छ। तर प्लस र माइनस भयो भने चाहिँ तिनीहरू सब्ट्र्याक्सन हुन्छ, घट्छ, तर साइन चाहिँ जुन चाहिँ ठुलो छ त्यसको अगाडि जे साइन छ त्यही हुन्छ। यहाँ 3 ठुलो छ, त्यसैले साइन माइनस भयो र यो घटाइन्छ, 3बाट 1 घटाइन्छ, 2 भयो, त्यसैले माइनस 2 भयो र 2 रुट अन्डर 3 भयो। यसरी 2 1 जा 2 भएपछि यहाँ चाहिँ माइनस 1 अपन रुट अन्डर 3 भयो, जुन कि राइट ह्यान्ड साइड हो, प्रुभ भयो। यसरी प्रुभ भयो। र अब हामी लास्टको नम्बर गरौँ, सिक्स्थ नम्बर लास्ट। र यो यसमा पाईको भ्यालुज दिएको छ, जसलाई हामीले रिप्लेस 180 डिग्रीले गरेर गर्नुपर्छ। योभन्दा अगाडिको लेसनमा पनि हामीले जानिसकेका छौँ। Square pi by 6 plus cos square pi by 3 plus cos square pi by 2 plus 2 cos pi by 6 cos pi by into cos pi by 3 into cos pi by 2 equals to 1। यति लामो एक्सप्रेसनको चाहिँ भ्यालु के हुँदो रहेछ त? 1 हुँदो रहेछ। अब तर त्यो चाहिँ हामीले हुन्छ भन्ने कुरा चाहिँ प्रमाणित गर्नु पर्यो यहाँ। अब यसलाई LHS बाट सुरु गरौँ र पाईको भ्यालु जहिले पनि 180 डिग्री हुन्छ। पाई रेडियन हो, पाई रेडियन युनिटमा छ, त्यसको डिग्रीमा कन्भर्ट गर्दाखेरि 180 डिग्री हुन्छ र हामीले यहाँ डिग्रिजमै कन्भर्ट गर्नुपर्छ, किनभने हामीले टेबल चाहिँ डिग्रीमा पढेका छौँ। अब पहिला हामी यो पाईको भ्यालुलाई रिप्लेस गरेर डिग्रिज निकालौँ। 180 degree upon 6 plus cos square 180 degree upon 3 plus cos square 180 degree divided by 2 plus 2 cos 180 degree divided by 6 into cos 180 degree divided by 3 into cos 180 degree divided by 2। अब हामीले यो यसलाई डिभाइड गरेर गर्दाखेरि 180लाई डिफ्रेन्ट नम्बरले डिभाइड गर्दाखेरि कति कति हुन्छ भ्यालु त्यो यहाँ राख्दै जाउँ। कस स्क्वायर अब 6 3 जा 18 हुने भएकोले 6 3 जा 18, 0 को 0 भनेपछि यो 180 divided by 6 equals to 30 हुन्छ, त्यो 30 लेख्यौँ। प्लस कस स्क्वायर यो पनि यो 60 डिग्री भयो, 180 degree divided by 3 equals to 60 degree हो। Plus cos square 180 degree divided by 2 90 degree हुन्छ, plus 2 into cos 30 degree भयो इन्टु cos 60 degree भयो इन्टु cos 90 degree भयो। यसरी हामीले अल्टिमेटली यो डिग्रिजमा स्ट्यान्डर्ड एङ्गलमा हामीले यो यसको रेसियोहरू यहाँ लेख्यौँ। इक्वल्स टु अब हामी पहिला जस्तै यो एक्सप्रेसन भयो, हामी योभन्दा अगाडि गरेको जस्तै र भ्यालुज यसलाई इनपुट गर्दै जाउँ। Cos 30 degree equals to root 3 by 2 by into whole square भयो, स्क्वायर छ, plus cos 60 degree equals to 1 by 2 को होल स्क्वायर भयो, plus cos 90 degree, cos square 90 degree equals to cos 90 भनेको 0, 0 को स्क्वायर 0 नै हुन्छ। यहाँ फेरि म एकचोटि भन्छु, फेरि भन्छु, यो कस 90 डिग्री भनेको साइनको 0 डिग्रीसँग बराबर हुन्छ। अस्ति हामीले साइन र कसको रिभर्स भ्यालुज हुन्छ भनेर देखाएका थियौँ। 45 डिग्रीमा मात्रै सेम हुन्छ, 1 by root 2, 1 by root 2, otherwise 30को 60 एङ्गलसँग हुन्छ र 60को 30 एङ्गलसँग हुन्छ, यिनीहरूको चाहिँ आपसी सम्बन्ध। र यो चाहिँ 90 0 plus 2 into cos 30 degree equals to root 3 by 2 into cos 30 degree 60 degree 1 by 2 into cos 90 degree equals to 0। Cos 0 90 degree भनेको साइन 0 को भ्यालुसँग मेल खान्छ, उत्तिकै हुन्छ। साइन 0 भनेको 0 हो, त्यसैले cos 90 degree equals to 0। यो हामीले सिधै मेमोराइज गर्न सक्यो भने पनि सक्यो, सकेन भने यसरी इन्डिरेक्टली हामीले यसलाई भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। इक्वल्स टु अब यो 3 by 4 plus 1 by 4 भयो स्क्वायर, त्योहरूको यो जिरोको भ्यालु भएन र यो चाहिँ अब यो जिरोले मल्टिप्लाई गरेको छ, यहाँसम्म सबै मल्टिप्लाई गरेको छ। जिरोले जुनसुकै नम्बरलाई मल्टिप्लाई गरे पनि त्यसको भ्यालु जिरो हुन्छ है। जिरो प्लस जिरो, अहिले यो पनि लेखिदिएँ मैले, यो पनि जिरो भयो, यो पनि जिरो। अब यो जिरो जिरोको भ्यालु भएन, त्यसैले यसलाई नलेख्दा पनि भयो। र अब यसको एलसिएम लिँदाखेरि 4 भयो, 4 1 जा 4, 1 3 जा 3 प्लस 4 1 जा 4, 1 1 जा 1 equals to 4 by 4, 4 1 जा 4 equals to 1 equals to right hand side. अब हेरौँ राइट ह्यान्ड साइडमा 1 छ। यसरी चाहिँ हामीले यसको भ्यालु प्रुभ गऱ्यौँ र हामीले यसरी नै दिएका प्रुभ गर्नको लागि दिएका हिसाब अथवा न्युमेरिकललाई यसरी प्रमाणित गर्न सक्छौँ। यसको स्ट्यान्डर्ड एङ्गलको ट्रिगोनोमेट्रिक रेसियोहरू हामीले याद गर्नुपर्छ, अनि त्यसलाई हामीले इनपुट गरेर सजिलैसँग निकाल्न सक्छौँ। र यति भन्दै आजको यो लेसनलाई हामी आजको लागि बन्द गर्छौँ र आउने दिनमा फेरि हामी अर्को लेसनहरू गर्छौँ। त्यतिन्जेलको लागि बाई, सी you.